नमस्कार। यो चिनारी तपाईको चिनारी अनि समाजको चिनारी, तपाई हाम्रो आफ्नै चिनारी। आज हामी चिनारीमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ कटहरिया नगरपालिकाका नगर प्रमुख अजय प्रकाशको। दलित सरोकार मञ्च सप्तरी का अध्यक्ष आदरणीय दाजु भोला पासवानजीको सहयोगमा हामीले यो कार्यक्रम निर्माण गरेका छौँ र उहाँसँग चाहिँ हामी दलितहरूको हक हित, समाजमा दलितको स्थिति र राज्यले दलितहरूलाई कस्तो व्यवहार गरेको छ, दलित समुदायहरूले पाउनुपर्ने सेवा सुविस्ता सो नगरपालिकाले उपलब्ध गराएको छ कि छैन भन्ने विषयमा आदरणीय दाजु रघुनाथ लामिछानेले लिनुभएको संक्षिप्त अन्तर्वार्ता र यो अन्तर्वार्ताको मुख्य मुख्य दृश्य मात्र तपाईहरूलाई पस्किँदैछु। हेर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोला र हाम्रो चिनारीलाई सब्सक्राइब गरिदिनुहोला। र यो हामीहरूको चिनारीले भर्खरै भिडियोहरू बनाउन जाँदैछौँ, हामीले सिक्दै जाँदैछौँ र थप जति सुधार्नु पर्ने कुराहरू सुधार्दै लैजानेछौँ। र तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र चिनारीलाई अगाडि बढाउन अझ के के गर्नुपर्छ तपाईहरूको सल्लाहको अपेक्षा हामीले गरेका छौँ। र विशेष धन्यवाद भोला पासवानजीलाई, जसले हामीलाई यो भिडियो निर्माणमा सहयोग गर्नुभएको थियो र दलित सरोकार मञ्च नेपाललाई पनि विशेष धन्यवाद टक्र्याउन चाहन्छु। अब हेरौँ न त यो अन्तर्वार्ता।
तीन तहको सरकार छ, तर तीन तहको सरकारमा पनि भित्री आफ्नो तीन तहको सरकार छ। त्यो कसरी? ममा पार्टीको सरकार हुन्छ, सरकार है। मेरो कुरा बुझ्नु होला है, मैले कहाँबाट बोलिरहेको छु। तपाईँले गर्न खोज्नुहुन्छ कुनै कुरा राम्रो, कुनै बेला व्यक्ति विशेषले रोक्ने, कुनै बेला पार्टी विशेषले रोक्ने, कुनै बेला कर्मचारी विशेषले रोक्ने, ब्युरोक्रेट्सले रोक्ने, होइन? त्यो राम्रो भिजन कसरी पुरा हुन्छ भन्ने कुरामा कसैलाई आपत्ति हुने त कसैलाई नहुने है। मेरो कुरा बुझ्नुभयो है? त हरेक तहको सरकारमा त्यहाँ तीन तहको सरकार छ, बुझ्नुभयो? तर मेरो यो काम जुन भन्नुभयो नि तपाईँले लोकल लेभलमा गएर वाडामा बटुल्नु भएको छ कि छैन, हामीले गत सालदेखि नै हामीले तपाईँको जनता सुनवाई कार्यक्रम वाडा वाडा अन्तर्गत सुनवाईको साथै साथ तपाईँको शुभकामना आदान प्रदानको कार्यक्रम पनि चल्यो। त्यहाँ पनि हामी गुनासोहरू लियौँ, बटुल्यौँ। तर अरू वाडाहरूमा के छ भन्दाखेरि अब सकेसम्म मिलाएर जाउँ, विवाद नहुनु। सबको चाहना त्यही हुन्छ, मलाई बजेट चाहियो, कहाँबाट सक्छु हो, मेरो घर बेचेर दिनु भन्यो भने त्यो सुविधा उहाँलाई पनि दिन सक्नुपर्छ। तर दलितलाई चाहिँ दिने सुविधाहरू मैले भनिहालेँ, उहाँहरूलाई भनौँ न तपाईँको जुन यो पढाइमा वञ्चित, एजुकेसनमा वञ्चित हुन्छन्, कृषिमा वञ्चित हुन्छन्, होइन, धेरै कुराहरू छ नि त, त्यो सबै सुविधा हामीले दिइरहेका छौँ। मैले आर्थिकको कुराहरू पनि भनेँ, होइन? परेका मान्छेहरूलाई हामीले यसपालि अलानी जग्गामा बसोबास गराइ लालपूजा दिन लाग्दैछौँ, सबभन्दा पहिलो है। त्यसपछि उहाँहरूलाई हामी आर्थिक कमजोर विपद भएका मान्छेहरूलाई आर्थिक सहयोग दिन लाउँछौँ। तपाईँको रकमदेखि लिएर, होइन, तपाईँको रासनहरूदेखि लिएर घर मर्मत गराउनहरू आफूले आफ्नो जेबबाट दिनुपर्छ कि नगरपालिकाले गराउनुपर्छ, त्यो कुराहरू छ। अरू।
अर्को कुरा तपाईँले दलितको गर्नुभयो नि, यहाँ दलित र निम्न वर्ग जब यो देशमा समावेशी आयो नि, म दलित हो उहाँ होइन, अब त्यो कुरा सकियो। अहिले नेपाल सरकारको सुविधा भन्ने कुरा सबैले दिन सक्नुपर्छ। बजेट छ तपाईँको 11 करोड 52 लाख नगरपालिकाले विकास गर्छ। त्यसमा अब सुन्नु, हाम्रो यो नगरपालिका अन्तर्गतमा 5वटा नगरपालिकाले पिएचसीको सेवाग्राहीहरूले 5वटा नगरपालिकाको सेवाग्राहीहरूले सेवा लिन्छ। हाम्रो पिएचसीमा एन्टिभेनम छ, यो जिल्लाको तेस्रो स्थान हो यो एन्टिभेनम पाउने सर्पदंश। तेस्रो स्थान हो तपाईँको एमएस सर्जन छ यहाँ वीर हस्पिटलको सर्जन नै छ एमएस है। त्यसपछि हजुरको यो भन्छ नि अल्ट्रासाउन्ड, प्रादेशिक ल्याब व्यवस्थापन सबै छ। हाम्रो नगर स्तरीय बिल्डिङ पनि तपाईँको उठ्दैछ अब बिस्तारै। अब त्यहाँ केन्द्र सरकारहरूले पैसा पठाएको छैन, नभए तपाईँको अहिलेसम्म आधा
यो तपाईँहरूले हाम्रो पिएससीमा कि नगर
यो पिएचसीमा नगर अस्पताल त बनेकै छैन, अहिले बन्दैछ है। धेरै सुविधा, आँखको उपचार राखेका छौँ हजुर, एमबिबिएस एमएस सबै छ। रह्यो कुरा एउटा मैले भने नि सरलाई, तपाईँले सोध्नु नभएको कुरा म भन्छु। यो जुन तपाईँको केन्द्र सरकारले, प्रदेश सरकारले जिल्ला जिल्लामा पूर्वाधारलाई पठाउने, पूर्वाधारमा पठाउने, वीरगञ्ज पर्यटनमा पठाउने, नदी नियन्त्रणको लागि नदी नियन्त्रणमा पठाउने, किन तीन तहको सरकार किन बनाएको छ? जब आफ्नै अफिस बनाएर पठाउनु छ भने योजनाहरू त्यो त स्थानीय तहलाई पठाउने हो नि। स्थानीय तहलाई जानकारी हुन्छ नि कि मेरो क्षेत्रको नदीमा कति ढुवान भइरहेछ, के भइरहेछ छैन। हामीले विपद व्यवस्थापन गर्ने स्थानीय तहले, बाढी आउँदा रासन वितरण गर्ने जग्गा उपलब्ध गराई उनीहरूलाई टेन्ट के के हुन्छ उपलब्ध गराउने स्थानीय तहले, अनि बजेट आफू खुसी अनि विभिन्न के अरे कार्यालय मार्फत चलाउने, त्यस्तो पनि हुन्छ।
विकेन्द्रीकरण
यो कुराहरू तपाईँ साथीहरूले आवाज उठाउनुपर्छ क्या केन्द्रमा। यो कुराहरू सोध्नु न त्यहाँ, हामीलाई मात्र सोधेर भएन होइन।
जान्छ नि सर,
यो सोध्नु न प्रधानमन्त्रीलाई, किन तपाईँले यो जब तीन तहको स्थानीय व्यवस्थापन भएछ भने यो कार्यालय किन बनाउने? आफू पैसा कमाएर पिसी जेबमा हाल्नलाई 10% पिसी लिन्छ अहिले। कोसँग पैसा छ त्यति गएर पैसा। शिक्षा सबैले लिन्छ, त्यो शिक्षा उसले पनि पाउनु पर्यो। जुन स्वास्थ्य सबैलाई पाउँछ त्यो स्वास्थ्यको सुविधा उसलाई पनि पाउनु पर्यो। जुन कृषिको सुविधा सबैलाई पाउँछ त्यो कृषि सुविधा उसलाई पनि पाउनु पर्यो। र यो सामान जग्गा जमिन घरको जग्गा हामीले उपलब्ध गराएकै छौँ। जनता आवासमा तपाईँले स्थानीय तहलाई सरोकारै गर्दैन। यहाँ हाम्रो जितेको मान्य मन्त्रीजी हुनुहुन्छ पूर्व प्रभु शाह, उहाँ आफ्नै इच्छाको अनुसार हाम्रो जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ रामबहादुर यादव, दुईजना बस्ने, अब के गर्ने, मिलीबाटी खाने कि के हो, सही गर्ने पठाइदिने, त्यसरी हुन्छ। एउटा के चाहिँ गठन गरेको छ, त्यो चाहिँ गठन गरेको छैन, डाइरेक्टली भन्छु। हामीले के चाहिँ गठन गरेको थियो पोहोर साल कि वास्तविक विपदमा पर्ने विपद व्यवस्थापन समिति हुन्छ नि, हो विपद व्यवस्थापन समितिमा वास्तविक अनि एउटा आर्थिक समिति, आर्थिक सहयोग समिति भने उसलाई रासनको आवश्यकता छ होइन।
ए ए
अब गरिब छ, एकदमै निम्न वर्ग छ, एकदमै निम्न वर्ग छ है, उसको घरमा बिहे भयो अरे, चाहे मान्छे मऱ्यो अरे, अब हाम्रो संस्कृतिको भावनाले अगाडि बढ्यो भने भनौँ न, संस्कृतिको अनुसार अगाडि बढ्यो भने हामीलाई के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ भनौँ न विभिन्न किसिमको विधि व्यवहारहरू हुन्छ होइन। त्यो विधि व्यवहार अनि गाउँ समाजलाई भोज खुवाउनुपर्छ श्राद्धको, मान्छे मऱ्यो भने को आइमाईमा,
बुढाबुढी
बुढाबुढी आइमाई उहाँहरूले धेरै मान्नुहुन्छ। तर मेरो नगरको केटाहरू चाहे जति पनि हो, म्यान भन्छ नि, म्यानमा हामी पर्छौँ, फिमेलमा हामी पर्छौँ, होइन, मेलमा हामी पर्छौँ होइन।
त्यसरी बुझाउँछ, त्यसरी बुझाउँछ।
किन छैन? तपाईँ मेरो वार्डमा जानुहोस् है, सबसे बेसी दलित पाउनुहुन्छ। त्यहाँ छ चमार छ भनेको राम, त्यहाँ दुसाध छ भनेको पासवान है, त्यहाँ मुसहर भन्ने छ, यो देशकै पहिलो जनजाति अरे आदिवासी भनौँ मुसहर है, देशवासी अरू को छ अरे यहाँ?
पासवान, राम,
पासवान अनि अनि
नुनिया छ, दास।
किन हामी
दास पनि दलित हो।
छ
सुन्नु न, अब योहरू तपाईँको हाम्रो त्यसमै वाडामा पाउनुहुन्छ, गएर हेर्नुहोस् छुवाछुत भन्ने केही छैन।
पासवान।
दुनियाँलाई भोज खुवा भनेर मैले सहयोग गरेँ गर्दैन नगरपालिका।
मैले भने यसो मैले भने
हामी पछाडि भएछौँ, हामी पनि म बुधबारको जाँदैछु म, बुझ्नु भएन?
देउसी खेल्नु दिनै पऱ्यो, दिनै पऱ्यो।
देउसी खेल्नु पऱ्यो, दिनै पऱ्यो, के गर्ने त नि? मन्त्रीहरूले अर्बौँ अर्बौँ चलाउने अनि स्थानीयहरूलाई जिरो गरिदिने, त्यस्तो हुन्छ?
त्यो पनि बजेट काटिदिने, दिने बेला पनि काटिदिने।
त्यो पनि
मधेसमा त दुईटा बजेट काटिदिएछ।
कार्यालयमा पठाउने, 10% पिसी उठाउने अनि बजेट लिने,
सोधेको।
सोझै पठाउनु पर्यो नि।
जलकोमा अर्डर के आदमी अर्डर
चिन्ताले आउनु भएको नगर जनप्रतिनिधि हो।
तपाईँको हाम्रो यो स्थानीय त या स्थानीय त हटाओस् होइन, या प्रदेश हटाओस्, केन्द्रले डाइरेक्ट स्थानीय त लिङ्क गरोस्।
यो देशमा नभए यो नगरपालिका
तपाईँको पर्यटनले उतैबाट चलाउँछ, पर्यटनले उतैबाट, भौतिकले उतैबाट चलाइदिन्छ।
यो सम्बन्धित नगरपालिकासँग समन्वय हुनु पर्यो।
उठाउनु भयो त्यो एकदमै मन परेको थियो।
सानो बिहान
जुन विदेशबाट औषधि खरिद भयो, ब्रेकडाउन किन गर्यो?
आदमी से रहबे करी बिहान पेपर पर ना कोनो खाता देखिए
टेन्डर गर्नुपर्ने थियो नि, किन ब्रेकडाउन गरेको?
भगवान के दर्शन कर सब
अवस्था त ब्रेकडाउन गर्ने थिएन, थियो त थिएन नि।
सब चला के निकाल दिए। समय सीधा दिन सब।
टेन्डर गर्ने, बरु हामी 3 चोटि औषधि उठाउने तर टेन्डर गर्ने कि।